राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालय मानव संसाधन विभागको सहायक स्तर तथा 5 र अधिकृत स्तरको लागि अनलाइन दरखास्त फारम जुन खुलाएको थियो त्यसको परीक्षाको तालिका प्रकाशित भएको छ। लोकसेवा आयोगले आफ्नो आधिकारिक वेबसाइटमा 2076 साल वैशाख 22 गते लिखित परीक्षा कार्यक्रम प्रकाशित गरेको थियो, जुन चाहिँ आधिकारिक रूपमा मिति 2076 साल वैशाख 24 गते चाहिँ अपलोड भएको छ। साथीहरू, आन्तरिक र खुला प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रमको लागि विभिन्न मितिमा यस राष्ट्रिय वाणिज्य बैंकको विज्ञापनको लिखित परीक्षा कार्यक्रम र परीक्षा भवन प्रकाशित गरेको छ, जुन विस्तृत रूपमा तपाईलाई आजको भिडियोमा म यहाँ जानकारी गराउँछु। यदि तपाईहरूले राष्ट्रिय वाणिज्य बैंक ब्याङ्किङ तयारी तथा लोकसेवा सम्बन्धी विभिन्न तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरू माझमा सेयर गर्नुहोला र भिडियोहरू मन परेमा लाइक गर्नुहोला भन्दै आजको भिडियो म सुरु गर्दछु। आजको भिडियो चाहिँ हामीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको विज्ञापनको परीक्षा कार्यक्रम र परीक्षा भवन लोकसेवा आयोगले प्रकाशित गरेको छ, त्यसको जानकारीको लागि तपाईहरूलाई यहाँ मैले भिडियो बनाएर राख्दैछु। हामी यसलाई सरसर्ती यहाँ हेर्न पनि सक्दछौँ, नभए मैले लोकसेवाको लिङ्क तल राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। लोकसेवा आयोगले सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा अन्तर्गत परीक्षा सञ्चालन शाखाले आन्तरिक खुला प्रतियोगितात्मक लिखित परीक्षा र कार्यक्रम परीक्षा भवन कायम गरेको सूचना प्रकाशित गरेको छ। निकायमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड छ, जसको विज्ञापन प्रकाशित मिति थियो 2075 साल चैतको 22 गते र लिखित परीक्षाको कार्यक्रम प्रकाशित मिति चाहिँ 76 साल वैशाख 22 गते भनिएको छ र यसको आधिकारिक सूचना चाहिँ 76 साल वैशाख 24 गते आएको छ। साथीहरू, ब्याङ्कको पूर्व प्रकाशित विज्ञापन अनुसार दिआए बमोजिम पदहरूको आन्तरिक प्रतियोगितात्मक र खुला प्रतियोगितात्मक लिखित परीक्षा विभिन्न कार्यक्रममा निम्न बमोजिम स्थानमा हुन्छ भनेर यहाँ राखिएको छ। आन्तरिक परीक्षाको कार्यक्रम 2076 साल असार 9 गतेदेखि 12 गतेसम्म राखिएको छ, जुन चाहिँ तपाईहरूको लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगर र महेन्द्र भवन मावि सानो गौचरण काठमाडौँमा हुनेछ भनेर यहाँ प्रकाशित गरेको छ। यसलाई मैले खासै विस्तृत जानकारी गराइनँ, आन्तरिक प्रतियोगितात्मक भएको हुनाले। खुल्ला परीक्षाको खुल्ला र समावेशी परीक्षाको मिति चाहिँ 76 साल असार 13 गतेदेखि 76 साल साउन 11 गतेसम्म राखिएको छ, जुन म यहाँ विस्तृत रूपमा तपाईहरूलाई जानकारी गराउँछु। खुल्ला तथा समावेशी अन्तर्गत उपप्रबन्धक प्रशासन सातौँ तहको परीक्षा चाहिँ 2076 साल असार 11 गते दिनको 2 बजे प्रथम पत्र र 2076 साल असार 12 गते दिनको 2 बजे द्वितीय पत्र हुँदैछ। साथीहरू, सातौँ तहमा 11 जनाको लागि माग गरिएको थियो भने 56 जना उम्मेदवारहरूले चाहिँ यसमा भाग लिँदै हुनुहुन्छ। उम्मेदवारहरूको विज्ञापन 56 जना उम्मेदवारले चाहिँ विज्ञापन भर्नुभएको छ। त्यसै गरी 9 तह वरिष्ठ प्रबन्धक प्रशासन 9 तहको खुला र मधेसी कोटामा 2 जना माग गरेको थियो, जसमा चाहिँ 30 जना उम्मेदवार सहभागी हुनुहुन्छ। यसको परीक्षा मिति चाहिँ असार 18 गते 2 बजे प्रथम पत्र र असार 19 गते 2 बजे द्वितीय पत्र राखिएको छ। समय 3 घन्टा छ भने यो परीक्षा पनि लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगरमा नै सञ्चालन हुनेछ। त्यसै गरी प्रबन्ध प्रशासन आठौँ तहको परीक्षा काठमाडौँको महेन्द्र भवन मावि सानो गौचरणमा राखिएको छ, जुन परीक्षा चाहिँ असार 22 गते र 23 गते 2 बजे राखिएको छ। आठौँ तहमा 7 जना खुल्ला र समावेशीमा 7 जना माग गरेको थियो, जसमा चाहिँ 97 जना उम्मेदवारले चाहिँ यसमा दरखास्त दिनुभएको छ। त्यसै गरी छैटौँ तहको सहायक प्रबन्धक प्रशासन छैटौँ तह माग गरेको थियो, जुन प्रदेश अनुसार सङ्ख्या खुला गरेको थियो, जसको परीक्षा चाहिँ केन्द्रीकृत रूपमै हुनेछ र यसको परीक्षा भवन चाहिँ अहिले प्रकाशित गरेको छैन, लोकसेवा आयोगले पछि प्रकाशित गरिने भनेर यहाँ जानकारी गराएको छ। जसको परीक्षा चाहिँ साउन 10 गते र 11 गते राखिएको छ, 2 बजे, दिनको 2 बजे। जम्मा 142 जना यो सहायक प्रबन्धकको सङ्ख्या सातवटै प्रदेशको गरेर 142 जना माग गरेको थियो भने सातवटै प्रदेशको विज्ञापनमा चाहिँ 4567 जनाले चाहिँ यसमा दरखास्त दिनुभएको जानकारी यहाँनिर लोकसेवा आयोगले गराएको छ। त्यसैगरी वरिष्ठ सहायक प्रशासन पाँचौँ तहको प्रदेश अनुसारको विज्ञापनमा प्रदेश नम्बर 1 मा 22 जना माग गरेकोमा 2451 जनाले फर्म भरेका छन् भने प्रदेश नम्बर 2 मा 14 जना माग गरेको थियो, जसमा 1446 जनाको रहेको छ दरखास्त। त्यसैगरी प्रदेश नम्बर 3 मा 23 जनाको विज्ञापन खुल्ला भएकोमा 6947 जनाको यसमा दरखास्त परेको छ। गण्डकी प्रदेशमा 13 जना माग गरेकोमा 1313 जनाको दरखास्त परेको छ। त्यसैगरी प्रदेश नम्बर 5 मा 16 जना माग गरेको थियो, जसमा 2246 जनाको परेको छ। त्यसैगरी कर्णाली प्रदेशमा 7 जना वरिष्ठ सहायक माग गरेको थियो, जसमा 589 जनाले दरखास्त दिएका छन्। त्यसैगरी सुदूरपश्चिमाञ्चल प्रदेशमा 10 जना माग गरिएकोमा 1252 जनाले यसमा दरखास्त भरेका छन्। जम्मा 16,236 जनाले खुल्ला र समावेशी वरिष्ठ सहायक प्रशासन पाँचौँ तहमा भरेको जानकारी लोकसेवा आयोगले गरेको छ र यसको परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ तोके बमोजिम हुनेछ भनेको छ, जुन चाहिँ प्रदेश नम्बर 1 को धनकुटा, 2 को जलेश्वर भनेर यसले विज्ञापनमा पनि भनेको थियो र यो अहिले परीक्षाको सेड्युलमा पनि राखेको छ, जुन तल तपाईँहरू हेर्न सक्नुहुनेछ, यसको तल आउँदैछ। त्यसैगरी कानुन पाँचौँ तह कानुनमा प्रदेश नम्बर 1 देखि 7 सम्म 3 नम्बर प्रदेश बाहेक सबै प्रदेशमा एक एकजना माग गरेको थियो र प्रदेश नम्बर 3 मा 4 जना माग गरेको थियो। प्रदेश नम्बर 3 मा माग सङ्ख्या 4 जना थियो भने दरखास्त भर्नेको सङ्ख्या 129 जना रहेको छ र अरू प्रदेशमा चाहिँ एक एकजना माग गरेको थियो र दरखास्त भर्ने सङ्ख्या चाहिँ प्रदेश नम्बर 1 मा 16 जना, प्रदेश नम्बर 2 मा 11 जना, प्रदेश नम्बर 3 को 4 जनाको लागि 129 जना भयो। गण्डकी प्रदेशमा 16 जना, प्रदेश नम्बर 5 मा 20 जना र कर्णाली प्रदेशमा 11 र सुदूरपश्चिमाञ्चल प्रदेशमा 5 जनाले चाहिँ यसको दरखास्त भर्नुभएको छ साथीहरू। त्यसैगरी सूचना प्रविधि आइटीको लागि तह 5 को लागि खुला र समावेशीमा प्रदेशअनुसार विज्ञापन माग गरेको थियो, जसको परीक्षा असार 15 गते र 16 गते राखेको छ र प्रदेश अनुसारको कार्यालयमा हुने जानकारी यसले गराएको छ। आइटीमा 1 नम्बर प्रदेशमा 9 जनाको विज्ञापन माग गरेकोमा 217 जनाले फर्म भरेका छन् भने 2 नम्बर प्रदेशमा 5 जनाकोमा 125 जनाले भरेका छन्। 3 नम्बर प्रदेशमा 10 जनाकोमा 679 जनाले भरेका छन् भने गण्डकी प्रदेशमा 5 जनाको लागि 127 जनाले भरेको छन्। त्यसैगरी 5 नम्बर प्रदेशमा तपाईहरुको 7 जनाको लागि 212 जनाले विज्ञापन भरेका छन्। कर्णाली प्रदेशमा 3 जनाको लागि 47 जनाले र सुदूरपश्चिमाञ्चल प्रदेशमा 4 जनाको लागि 101 जनाले विज्ञापन भरेका छन्, जसको परीक्षा चाहिँ असार 15 गते र 16 गते दिनको 2 बजे रहनेछ। अघि मैले यहाँ कानुनको परीक्षाको मिति भन्न छुटाएको थिएँ, जुन चाहिँ असार 15 र 16 गते दिनको 2 बजे राखिएको छ। आइटीको र कानुनको चाहिँ एकै दिन राखिएको छ साथीहरू। यो परीक्षा तालिका प्रथम पत्र पनि 3 घण्टाको हुनेछ 2 बजेदेखि भने द्वितीय पत्र पनि 3 घण्टाकै रहनेछ। त्यसैगरी वरिष्ठ सहायकको नगदको लागि पनि प्रदेशअनुसार विज्ञापन खुला गरेको थियो, खुला र समावेशी। यसको परीक्षा चाहिँ असारको 23 गते र 24 गते दिनको 2 बजे राखिएको छ। नगदमा प्रदेश नम्बर 1 मा 7 जना माग गरेकोमा 788 जनाले विज्ञापन भरेका छन्। 2 नम्बरमा 4 जनाको लागि 352, त्यसैगरी 3 नम्बर प्रदेशमा 7 जनाको लागि 1934 जनाले भरेका छन् भने गण्डकी प्रदेशमा 4 जनाको लागि 386 जनाले भरेका छन्।
5 नम्बर प्रदेशमा 5 जनाको लागि 695 जनाले भरेका छन् भने कर्णाली प्रदेशमा 2 जनाको लागि 188 जनाले नगदमा भरेका छन् फर्म। त्यसै गरी सुदूरपश्चिमाञ्चल प्रदेशको लागि 3 जनाको लागि 394 जनाले यो नगद वरिष्ठ सहायक पाँचौँ तहको लागि फर्म भरेको यहाँ जानकारी लोकसेवा आयोगले गरेको छ र यसको परीक्षा प्रदेश कार्यालयमा पछि यसले परीक्षा केन्द्र छुट्याउँदछ, त्यही अनुसार हुनेछ। त्यसै गरी चौथो तह सहायक प्रशासन तह 4 को परीक्षा असारको 13 गते र 14 गते नै राखिएको छ। प्रथम पत्र 3 घन्टाको हुन्छ, 2 बजेदेखि परीक्षा सुरु हुन्छ भने द्वितीय पत्र पनि 3 घन्टाकै हुन्छ, जुन 2 बजेदेखि नै सुरु हुन्छ। यो पनि प्रदेश कार्यालयहरूमा नै हुने गर्छ, जुन जुन प्रदेशबाट विज्ञापन भर्नुभएको छ त्यो त्यो प्रदेशमा। यसमा रहेको छ प्रशासनको प्रदेश नम्बर 1 मा 51 जना माग गरेकोमा 7021 जनाले भरेका छन् भने 2 नम्बर प्रदेशमा 32 जना माग गरेको थियो, जसमा 5068 जनाले फर्म भरेका छन्। 3 नम्बर प्रदेशमा 53 जना माग गरेकोमा 11,854 जनाले भरेका छन् भने गण्डकी प्रदेशमा 29 जना माग गरेकोमा 2641 जनाले भरेका छन्। 5 नम्बर प्रदेशमा 36 जना माग गरेको थियो, जसमा 5952 जनाले फर्म भरेका छन् भने कर्णाली प्रदेशमा 16 जना माग गरेकोमा 2126 जनाले फर्म भरेका छन्। त्यसैगरी सुदूरपश्चिमाञ्चल प्रदेशमा 22 जना माग गरेकोमा 3690 जनाले चाहिँ फर्म भरेको जानकारी लोकसेवा आयोगले गरेको छ। साथीहरू, जम्मा प्रशासनमा चौथो तहमा 239 जनाको विज्ञापन खोलिएकोमा 38,352 जनाले यसमा चाहिँ दरखास्त दिएका छन्। त्यसैगरी खुल्ला र समावेशी सहायक नगद प्रशासन नगद तह 4 कै परीक्षा लोकसेवा आयोगले असार 17 गते र 18 गते राखेको छ। प्रथम पत्र 17 गते 2 बजेदेखि 3 घन्टा र 18 गते द्वितीय पत्र 2 बजेदेखि 3 घन्टा राखेको छ, जसको परीक्षा चाहिँ प्रदेश अनुसारकै कार्यालयमा हुन्छ भनेर लोकसेवाले जानकारी गरेका छन्, जुन पछि प्रकाशित हुनेछ। नगदमा 1 नम्बर प्रदेशमा 15 जना माग गरेकोमा 1912 जनाले फर्म भरेका छन् भने 2 नम्बर प्रदेशमा 10 जना माग गरेकोमा 1561 जनाले फर्म भरेका छन्। त्यसैगरी 3 नम्बर प्रदेशमा 15 जना माग गरेको थियो नगदमा, त्यसमा 3950 जनाले भरेका छन्। गण्डकी प्रदेशमा 8 जना माग गरेकोमा 886 जनाले फर्म भरेका छन् भने 5 नम्बर प्रदेशमा 11 जना माग गरेकोमा 2050 जनाले फर्म भरेका छन्। त्यसैगरी कर्णाली प्रदेशमा 5 जना माग गरेको थियो, जसमा 822 जनाले फर्म भरेका छन् भने सुदूरपश्चिमाञ्चल प्रदेशमा 6 जना माग गरेकोमा 1006 जनाले फर्म भरेका छन्। यी त थिए लोकसेवा आयोगले आन्तरिक र खुल्ला राष्ट्रिय वाणिज्य बैंकको परीक्षा लिने समय तथा परीक्षा केन्द्र जुन प्रकाशित गरेको छ त्यो त मैले यहाँ राखेँ साथीहरू। यहाँनिर यसले अरू केही इन्स्ट्रक्सनहरू पनि दिएको छ। विज्ञापनको प्रथम पत्र 3 घण्टाको हुनेछ परीक्षा भने द्वितीय पत्र 3 घण्टाकै हुनेछ। प्रदेश अन्तर्गत विज्ञापन भएका सहायक स्तरका पदहरूको लिखित परीक्षा सञ्चालन गर्न आयोगका कार्यालयहरू भनेर यसले दिएको छ, जसमा चाहिँ चौथो र पाँचौँ तहको परीक्षा चाहिँ परीक्षा प्रदेश अनुसारको कार्यालयले गर्दछ। प्रदेश नम्बर 1 को धनकुटा कार्यालयले गर्दछ भने प्रदेश नम्बर 2 को जलेश्वर कार्यालयले गर्दछ। त्यसैगरी प्रदेश नम्बर 3 को काठमाडौँ कार्यालयले गर्दछ भने गण्डकी प्रदेशको पोखरा कार्यालयले गर्दछ। प्रदेश नम्बर 5 को बुटवल कार्यालयले गर्दछ भने कर्णाली प्रदेशको सुर्खेत कार्यालयले गर्दछ र सुदूरपश्चिमाञ्चल प्रदेशको चाहिँ महेन्द्रनगर कार्यालयले चाहिँ परीक्षा सञ्चालन गर्दछ। जम्मा 661 जनाको विज्ञापन खुलाएको राष्ट्रिय वाणिज्य बैंकको विज्ञापनमा 77,978 जना अर्थात् पुग नपुग 78,000 जनाले चाहिँ दरखास्त फर्म भर्नुभएको छ। यो भनेको चाहिँ 117 गुणा बढी चाहिँ विज्ञापन परेको भन्ने जानकारी हुन आउँदछ। यहाँनिर केही इन्स्ट्रक्सन दिएको छ। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन र कलम मात्र प्रयोग गर्नुपर्ने छ भनेको छ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अगाडि परीक्षा भवनमा आइपुग्नु पर्नेछ भनेको छ। परीक्षा भवनमा मोबाइल फोन निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। लोकसेवा आयोगले कुनै सूचना जारी गरेर नै परीक्षाको मिति सारियो भनेमा मात्र परीक्षा रोकिनेछ, नत्र परीक्षा जुन मिति यसले प्रकाशित गर्छ त्यही मितिमा हुनेछ। साथीहरू, परीक्षाको मिति नजिकिँदै गएको छ, त्यसैले तपाईहरुले गर्नुपर्ने तयारीमा अलिकति बढी समय खर्चिएर तयारी गर्नुहोला। तपाईहरुलाई परीक्षाको लागि अग्रिम शुभकामना दिन चाहन्छु र तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि परीक्षासँग सम्बन्धित मेटेरियलहरू म यो च्यानलमा अपलोड गरिरहेकै हुन्छु, जुन तपाईहरुको लागि परीक्षाको लागि एकदमै उपयोगी हुने गर्दछ। र आफ्ना साथीहरूले पनि जसले लोकसेवा अन्तर्गतको परीक्षाको तयारी गरिरहनु भएको छ उहाँहरूलाई पनि यस च्यानलको बारेमा थाहा छैन भने च्यानलको लिङ्क सेयर गरिदिनु होला र च्यानल सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हस् त, धन्यवाद।